30वटा चाहिँ भेटाइएछ। लास्सो फ्याफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। र योभन्दा अगाडिको भिडियोहरू पनि तपाईँहरूले हेरिदिनु होला होइन। र अब अस्तिको भिडियो चाहिँ मैले खैर लिएर आएको थिएँ गाउँघरमा होइन। अब यो मेरो जुन बाँझो बारी जुन काल्लाहरू छ होइन, सुर्का सुर्की, त्यहाँ चाहिँ मैले खैर लगाएको थिएँ। त्यो भिडियोहरू ल्याएको भिडियोहरू, बिरुवा ल्याएको भिडियो पनि हालिसकेको थिएँ र रोप्ने तरिका पनि लगाइसकेको थिएँ। र आज मेरो चाहिँ आजको भिडियो चाहिँ कस्तो हुँदैछ भने चाहिँ मेरो काल्लामा खयरको बिरुवाहरू चाहिँ धेरै उम्रेको छ क्या। यो साल चाहिँ एकदम धेरै उम्रेछ, खुसी लागेको छ। अनि त्यसलाई चाहिँ अब म चट्ट उतातिर पनि टर्नै छ र यता कसरी अब यसलाई चाहिँ म गोड्दैछु र यसलाई चाहिँ अब के कस्तो गर्ने भने चाहिँ अब यहाँतिर यहाँ पनि यसरी उम्रेको छ, यहाँ उम्रिएको छ यसरी। अब यो झ्यास छ, जङ्गल छ। अब यो चाहिँ के हुन्छ भने घाँस काट्दाखेरि छिटो छिटो घाँस काट्दाखेरि यो अब यसको यो पनि काटिन्छ नि त, खयरको बिरुवाहरू पनि काटिन्छ। त्यसको लागि चाहिँ मैले अब यसलाई गोडमेल गर्दैछु। अब गोडमेल चाहिँ कसरी गर्ने भन्दा यहाँ मुनि पनि रहेछ, यसरी ट्याप्पै उम्रिएको छ क्या। अनि ऊ त्यहाँ माथि पनि छ। र मैले चाहिँ अब गोडमेल गर्न सुरु गरिसकेँ चाहिँ यसरी गोड्नुपर्छ है। अब यहाँ चाहिँ अब यसको फेदामा चाहिँ वरिपरि चट्ट काटेर यसरी तास्नुपर्छ। यसो गर्दाखेरि त घाँस काट्दाखेरि पनि यो त बच्छ, खयर चाहिँ यसरी बच्छ होइन। खयरको बिरुवाहरू अब माथि माथि ठुल्ठुलोहरू भइसकेको छ, कोही यतातिर पनि छ, यता तलतिर पनि मैले रोपेको छु। र अब यसलाई म गोड्दैछु। अब यहाँ पनि छ, यहाँ पनि छ, सानो बिरुवा यहाँ पनि छ, यहाँ पनि रहेछ, धेरै उम्रेको छ गाछ। एकदम खुसी लागेको छ मलाई चाहिँ। र मैले यसको दाना पनि रोपेको छु यहाँ माथि माथि, यहाँ तलतिर पनि पुच्छरतिर पनि रोपेको छु, त्यो पनि उम्रिसकेको छ होइन। एकदम खुसी लागेको छ म यसलाई गर्दैछु। म तल जातौँ मोरङबाट अस्ति यसैको लागि आएको होइन। एकदम खुसी लागेर अब टक्कै गोड्दैछु। र गोड्दाखेरि चाहिँ कसरी गर्ने भने तपाईँहरूलाई देखाइहालेँ होइन। यसको वरिपरि यो कोदालोले अथवा केहीले यसको झारहरू चाहिँ सबै काट्नुपर्छ है। ल गाइस, म चाहिँ भन्दैछु 10वटा चाहिँ गोडिसक्यो है साथी हो। आज कतिवटा खनिएछ ल, कतिवटा बनाइएछ आज। यो एउटा भइगयो, गलियो ठ्याक्कै यहाँ एउटा भयो। अनि यहाँ छ दुईवटा, तिनवटा, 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 तिनवटा। एकदम गर्मी पनि भयो, भोक पनि लाग्यो। तिनवटा, तिनवटा, यहाँ चारवटा, पाँचवटा, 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 पाँचवटा। हेर्दै जानु होला कतिवटा रहेछ। पाँचवटा, 6 7 8, 9वटा, 10वटा, 10वटा, 10, 11वटा, 11वटा, उ यहाँसम्म 12वटा, 12 12 12, म माथि चढ्दैछु। 12वटा, थोरै यतिमै 12वटा, यहाँ 13वटा, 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 यहाँ सानो छ 14, यसमा 15वटा, 15 15 हेर्दै जानु होला है। 15, 16, 17, 18, 18, 18, 19, ऊ त्यहाँ तिनवटा छ, 19, 20, 21, माथिसम्म 21, यहाँसम्म 22, 23, यसमा 24, 25वटा, 25वटा, 25, 26वटा यहाँ, ऊ त्यहाँ 27, यहाँ 28, यहाँ 29, 30। आज 30वटा चाहिँ भेटाइएछ। अब यतापट्टि जाँदैछु, 30वटा भेटाइएछ गाइस। आज भोक पनि लाग्यो, सकिँदैन पनि होला। अब यहाँ चाहिँ भरे बिरुवा लिनुलाई खोला पारी जानुपर्नेछ भरे। अनि 30वटा चाहिँ खोज्ने छ, अरू चाहिँ यहाँ पनि रहेछ बिरुवाहरू त 30वटा। यहाँ उम्रेछ है, यतिर रहेछ। यो घाँस काट्दा सबै काटिदिइहाल्छ क्या, अन्त अब घाँस काट्नै पर्ने हुन्छ हुनु चाहिँ होइन यो। तर अब यो सालको चाहिँ वस्तुहरू पालिएको त छैन। ल गाइस, के कस्तो लाग्यो? बिरुवा गोडमेल चाहिँ यसरी नै गरियो होइन, वरिपरिको तासियो, अनि अब यसरी नै गरियो। अब यसलाई यसो यसो बारबेर पनि गर्नुपर्छ। यतातिर चाहिँ घाँस काटेछ, यहाँ एउटा ठुलो रुख यत्रो भयो। कस्तो लाग्यो कमेन्ट गर्नु होला है गाइस, होइन तपाईँहरूले कमेन्ट गर्नु होला। ल आजलाई यति नै। यहाँ पनि खैरै खैर छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, उतापट्टि एउटा सातवटा। कमेन्ट गर्नु होला के कस्तो लाग्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँको घन्टी पनि बजाइदिनु होला गाइस भन्दै आजलाई यति नै।